Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल वैशाख 27 गते बुधबार, ज्येष्ठ कृष्ण चौथी, मे 9 तारिक 2012। काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले मुलुकका विभिन्न भागमा बन्द जारी, जनजीवन कष्टकर बन्दै, राजधानीको थापाथली स्थित सुकुम्बासी बस्ती सरकारले हटायो, प्रमुख दलको वार्ता एकाएक स्थगित शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। जनजीवन झन कष्टकर, इटहरी नवलपरासी र महेन्द्रनगरमा झडप शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अखण्ड सुदूर पश्चिम माग राख्दै 12 दिनदेखि जारी बन्द समाप्त नहुँदै संयुक्त थारू संघर्ष समिति र जातीय तथा क्षेत्रीय संगठनहरूले आह्वान गरेको अर्को बन्दले मंगलबार तराई क्षेत्रको जनजीवन कष्टकर बनेको छ। बन्द लामो हुँदै गएपछि समर्थक र विरोधीहरूका बीचमा सामाजिक सद्भाव खलबलिँदै झडपको स्थिति समेत सिर्जना भएको छ। नवलपरासीको ढन्डामा थारू र ब्राह्मण क्षेत्री समुदाय बीच झडप भएको छ। सुदूरपश्चिममा खाद्यान्न औषधि लगायतको अभावले दैनिक जीविका समेत संकटमा परेको छ। पूर्वी तराईमा पनि तोडफोड र आक्रमणका घटना भएका छन् भने जनजीवन कष्टकर बनेको छ। पूर्वमा बन्दबाट आजित व्यवसायीहरू मंगलबार प्रतिकारमा उत्रिएका छन्। संघीयतामा अखण्ड सुदूरपश्चिमको मागसहित 12 दिनसम्म जारी अनिश्चितकालीन बन्दले खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तु र अत्यावश्यक औषधिको समेत अभाव भएको छ। यातायात ठप्प भएर यात्रुहरू अलपत्र परेका छन्। व्यापारिक प्रतिष्ठान, उद्योग धन्दा, कल कारखाना बन्द हुँदा आर्थिक अवस्था झन जर्जर हुन थालेको छ। जनकपुर बन्द स्थगित अर्को समाचारमा सोही पत्रिका लेख्छ, 4 सूत्रीय माग राखी 9 दिन यता जारी मिथिला क्षेत्र बन्द मंगलबार स्थगित भएको छ। शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सचिव ध्रुव प्रसाद शर्माले समितिलाई पत्र लेखी वार्ता माध्यमबाट समस्या समाधान गर्न आग्रह गरेपछि बन्द फिर्ता लिएको छ। सोही पत्रिकाले नमिलेका विषय रूपान्तरित संसदबाट काठमाडौँमै चरेस कारखाना 126 किलो सहित 4 जना पक्राउ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुकुम्बासी बस्तीमा डोजर, 251 घर टहरा भत्काइए, भिडन्तमा प्रहरी र सुकुम्बासी दुवैतर्फ घाइते शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, लामो समयको प्रयासपछि सरकारले बागमती खोला किनारमा बसोबास गर्दै आएका मध्ये थापाथलीका सुकुम्बासीलाई हटाएको छ। खोला किनाराको जग्गा कब्जा गरी बस्दै आएका सुकुम्बासीलाई प्रहरीले चारैतर्फबाट घेरा हाली मंगलबार हटाएको हो। पहिलो चरणमा थापाथलीमा बसोबास गर्दै आएका 251 घर टहरा भत्काइएको छ। उक्त बस्ती हटाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगरीय प्रहरी करिब 3000को संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। 6 महिना अघिदेखि नै पटक पटक सो स्थान खाली गर्न आग्रह गर्दा समेत व्यवस्था गर्दै आएका सुकुम्बासीलाई हटाउन प्रहरीले सामान्य बल नै प्रयोग गरेको थियो। बस्तीको चारैतर्फबाट घेरा हाली हटाउन खोज्दा सुकुम्बासीले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। निर्णायक वार्ता एकाएक स्थगित शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रदेशको संख्या र संरचनाका विषयमा निर्णयमा पुग्न मधेसी मोर्चासहित प्रमुख तीन दलका शीर्ष नेताको मंगलबार बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। राज्य पुनर्संरचना र शासकीय स्वरूपमा देखिएका विवाद राति अबेरसम्म छलफल गरी टुङ्गोमा पुग्ने समझदारी दिउँसो गरेका थिए। तर सबै दलले आआफ्नो अडान नछोडेपछि साँझ बसेको बैठक 8 बज्दा नबज्दै स्थगित भयो। एमाले मुख्यालय बल्खुमा एकीकृत माओवादी, कांग्रेस र एमालेका नेताबीच दिउँसो बसेको बैठकमा 6 देखि 8 प्रदेश बनाउने मोटामोटी समझदारी भएको थियो। कांग्रेस र माओवादी पनि एमालेको 8 प्रदेश प्रस्तावमा सकारात्मक देखिएका थिए। सोही बैठकमा तीन दलले मधेसी मोर्चासँगै छलफल गरी राज्य पुनर्संरचना र शासकीय स्वरूपको विवाद टुङ्ग्याउने समझदारी गरेका थिए। समझदारी अनुसार साँझ 4 बजेदेखि 8 बजेसम्म मधेसी मोर्चासहित तीन दलको बैठक बसेको थियो। मधेसी मोर्चासहित मुख्य तीन दलको बैठकमा माओवादीले आफ्नो 10 प्रदेशमा सहमति नभए संविधान सभा समितिले प्रस्ताव गरेको 14 प्रदेशमा अडिग रहने बताएपछि निर्णायक भनिएको वार्ता एकाएक स्थगित भएको थियो। सिटौलाद्वारा पौडेललाई मनाइदिन आग्रह शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, कांग्रेस महामन्त्री एवं उपप्रधानमन्त्री कृष्ण सिटौलाले माओवादीलाई मनाउन 11 प्रदेशमा जानुपर्ने प्रस्ताव एमालेसँग गरेका छन्। एमाले नेतासँगको छलफलमा सिटौलाले आफ्नो पार्टीका सभापति सुशील कोइरालालाई आफूले 11 प्रदेशमा सहमत गराउने तर संसदीय दलका नेता रामचन्द्र पौडेल र अर्का नेता डाक्टर रामशरण महतलाई मनाउन सहयोग गर्न एमाले नेतासँग आग्रह गरेको स्रोतले बतायो।
विवादित विषयमा सहमतिपछि एमाले सरकारमा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेकपा एमाले शासकीय स्वरूप र संघीयताको विषयलाई टुङ्गोमा लगाएर मात्र सरकारमा सहभागी हुने भएको छ। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले शासकीय स्वरूप र संघीयताको विषयमा सहमति जुटेपछि एमाले सरकारमा सहभागी हुने बताउनुभयो। शासकीय स्वरूप, राज्यको पुनर्संरचना र सहमतिको सरकार निर्माणका विषयमा छलफल गर्न एमाले मुख्यालय मदननगर बल्खुमा मंगलबार दिउँसो बसेको प्रमुख तीन दलको बैठकपछि अध्यक्ष खनालले यस्तो धारणा राख्नु भएको हो। मधेस सिंगो प्रदेश मोर्चा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, मधेसमा आफ्नो पहिचान सहितको प्रदेश हुनुपर्ने माग बढिरहेका बेला संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेसका सम्पूर्ण भूभागलाई स्वायत्त मधेस प्रदेश बनाउनु पर्ने माग दोहोर्याएको छ। मधेस आन्दोलनसँगै स्वायत्त मधेस प्रदेशको माग उठेको र त्यस अनुसार सम्झौता समेत भएकोलाई कार्यान्वयन गराउन मोर्चाले माग गरेको हो। सोही पत्रिकाले संवैधानिक अदालतबारे प्रधान न्यायाधीश असन्तुष्ट, वार्ता सुदूर पश्चिममै हुनुपर्छ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रथी थप सांसदलाई अमान्य शीर्षकको समाचारमा नागरिक लेख्छ, सेनामा तत्काल 2 रथीसहित 4000 भन्दा बढी अधिकृत थपेर आन्तरिक पुनर्संरचना गर्ने सरकारको प्रस्तावमा संसदको राज्य व्यवस्था समितिले असहमति जनाएको छ। प्रधानमन्त्री बाबुराम भट्टराई र प्रधान सेनापति छत्रमान सिंह गुरुङले पुनर्संरचना अत्यावश्यक भएको भनी पटक पटक आग्रह गरे पनि समितिले राष्ट्रिय सहमति कायम गरेर मात्र प्रस्ताव पेश गर्न सोमबार निर्देशन दिएको छ। प्रधानमन्त्रीले थप आर्थिक भार र संख्या नबढ्ने भएकाले पुनर्संरचना होइन, आन्तरिक व्यवस्थापन मात्र हो भनेर निकै जोडबल गर्नुभएको थियो। सभापति रामनाथ ढकालले भने, तर घनीभूत छलफलपछि समितिले यसलाई पुनर्संरचना नै ठहर्याएको छ। पशुपतिको आम्दानी महिनामा 51 लाख, आम्दानी उपयोग गर्न छुट्टै निर्देशिका बन्ने शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, पशुपतिनाथ मन्दिरमा चढाइने भेटी मार्फत एक महिनामा 51,64,405 रुपैयाँ संकलन भएको छ। पशुपति क्षेत्र विकास कोषले औपचारिक रूपमा भेटी संकलन सम्बन्धी निर्देशिका लागू गरी चैत्र 26बाट संकलन थालेको थियो। यस बीचमा दान मार्फत प्राप्त हुने जिन्सी भने धेरै नरहेको कोषले जनाएको छ। संकलित रकममध्ये मुख्य मन्दिरबाट भेटी मार्फत 39,87,050 रुपैयाँ उठेको छ। बासुकी मन्दिरबाट 2,04,295, हुन्डी अर्थात् गोप्य दान मार्फत 2,37,242 रुपैयाँ संकलन भएको छ। यस अवधिमा विभिन्न किसिमका बाहिरी दान, चन्दा, हनुमान, नवग्रह, जुत्ता चप्पल लगायतका शीर्षकमा 7,36,818 रुपैयाँ जम्मा भएको कोषाध्यक्ष नरोत्तम वैद्यले जानकारी दिए। गत वर्षको भेटीबारे उनले भने खुलाएनन्। इतिहास खोल्दा भट्ट र भण्डारीलाई अप्ठ्यारो पर्छ उनले बताएका छन्। सोही पत्रिकाले विदेशी कामदारको तलब बढाउन प्रतिस्पर्धा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.